कतिको हो यो चाहिँ? यो चाहिँ हाम्रो सामानहरू भयो सबै। मैले चाहिँ क्यारेटिन सिद्धाएँ र मैले मासु छिटो आउनुभएको। अन्डाको तरकारी पनि ल्याइदिउँ। यो चाहिँ हामीले चाहिँ आज दाल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ यसो बाहिर निस्केको हरियो परियो हेर्नुलाई। अनि हामीले पानीहरू खाइसक्यौँ। आमा र कविता बारीमा जाँदै, आमाहरू जाँदै हुनुहुन्छ। अनि टाइम लाग्छ? कति टाइममा आउनुहुन्छ? कति टाइममा आउनुहुन्छ भनेको?
पानी आएछ भने हाल्नु पर्यो।
ल ल, ओके, बाई बाई। ल, आमाहरू चाहिँ बारीमा जानुभएको पानी हाल्नुलाई। लट्टेहरू छर्नुहुन्छ अरे, के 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 अस्ति के भन्छ त्यसलाई, ए त्यो मल हुन्छ नि अर्कै खालको, त्यो हालेर आउनुभयो अरे। अनि डढ्यो कि भनेर हेर्नु जानुभयो। अब हामी चाहिँ पानी खाइसक्यो, अब चिया खानुपर्छ। हाम्रो प्लान्टहरू।
आज चाहिँ हामी धेरै दिनपछि पानी हाल्नु आएको र यहाँ हाम्रो फर्सीको मुन्टो उम्रनु लागेको छ, फर्सी उम्रेछ। अनि मकै पनि उम्रेको छ। अनि लसुनहरू पनि ठुल्ठुलो भएछ। आमाले पानी हाल्दै हुनुहुन्छ। पानी आज बिहान बिहान आएको शनिबारको दिनमा। अनि हाम्रो पालुङ्गोको साग पनि टिप्यो, त्यही भएर यहाँ लुडे भएछ। पालुङ्गो साग, पालुङ्गो मिठो हुन्छ। अनि घाम लागिराखेको छ बिहान, अब 9 बज्नु बज्नु लागिसक्यो, 8:30 भयो होला। अब यहाँ चाहिँ हामीले मकै र फर्सी सिमी रोपेको छ। यहाँ हाम्रो धनियाँ सब अस्ति नै मेहनत गरेर रोपेको। अब सब काम सिधाएर अब हामी लाग्यो घरतिर। जा मामा, भोक पनि लाग्यो।
मेरो चाहिँ चिया पाक्यो, कपहरू पनि भेटाएन, जुन जुन भेटाएको रङ्गी चङ्गी कपहरू, खोइ कपहरू पनि कता कता गयो। अब यो चाहिँ हामी चिया बाबुलाई चाहिँ अहिले दुध लिएर, दुध चाहिँ यो हिजोको थोरै रहेछ र यतिको चिया पकाएँ। आमा त चिया नखाएर जानुभएको छ बारीमा। सोनी हजुर, तिमी चाहिँ पेन्सिल सक्यो? यो तिम्रो बक्स हो यो सबै? यो वाला होइन, देखाउँदा के छ त्यहाँ? यो चाहिँ यो खाली भइसकेको हो यिनीहरू सबै। तिम्रो पेन्सिलहरू के के छ यसमा, कलरहरू। अहिले दुध लिएर दुध दिन्छु है ल। बाबुको खाजा रेडी भयो, रेडी के भन्ने पाउरोटी र उतो कहाँ बस्छौ?
Thank you.
ओइ धन्दै खस्यो ल, welcome. चम्मच चाहिन्छ? सजाएको यसरी यस्तै खाने भनेर, नै त मैले तताइदिन्थेँ नि यसलाई, यसो यसै खाने अरे नतताएको नै त। चम्मच ल्याइदिउँ? ल्याइदिउँ? आमाहरू आइसक्नु भयो होइन? हामीले त भर्खर चिया खाँदैछ त। छिटो आउनुभएको।
छिटो भयो।
म त पाउरोटी खाने हो। म चाहिँ यहाँ सोनीको यहाँ क्यारेटिन गर्दैछु, क्रिम लगाएर राखिदियो, नबाङ्गिन यार। अब म चाहिँ खाना बनाउनु गएँ भित्र। म चाहिँ मासु बनाउनु लागेको, सोनीको बाहिर क्रिम लगाएर राख्दैछु अनि मासु बनाउँछु। अब यो चाहिँ हामीले खसीको मासु भागको ल्याएको यो। अनि यहाँ म अन्डाको चाहिँ कवितालाई अन्डाको बनाइदिन्छु, मासु खाँदैन उसले। पहिला म मासु बनाउँछु अनि सफा गरेर बल्ल अन्डा बनाउँछु। अनि हामीलाई भागको मासु मिक्स मासु भएर चाहिँ उयो पनि थियो कि के भन्छ यसलाई, आन्द्रा के, आन्द्राहरू। अनि यो चाहिँ नपाक्ला भनेर, नपाक्ला भन्नाले पनि गनाउँछ नि, त्यो भएर हामीले यति चाहिँ बोइल गरेको के पहिल्यै। अनि मासु बनाउँदा योहरू हाल्छु क्या। तर भागको मासु चाहिँ सबै मिक्स हुन्छ कि यहाँ। त्यो शनिबार शनिबार चाहिँ काट्छ नि त यहाँ, त्यो लोकल हो कि। ल मैले मासु बसालिसकेँ, खाना आमाले यहाँ चामल भिजाइदिनु भएको थियो, मैले खाना पनि बसालिसकेँ, मासु उ गर्दैछु, फ्राई गरिसकेँ। अब यसलाई राख्छु। आज झोलवाला दालहरू पकाउँदैन, दाल छ भने हिजोको, नभए हामीले एकदम झोल भएको चाहिँ मासु बनाउने हो। अनि त्यो भएर यो बनाएँ। आज हामी झोलसँगै खाने हो मासुको खाना। अन्डाको तरकारी पनि बनिसक्यो, अनि मेरो यता मासु पनि बनिसक्यो है। म चाहिँ आज चाहिँ हामी झोलवालै मासु बनाएको यो पुरै। यतातिर सबै यो कस्तो यो के त्यो बाहिर बढाल्दाखेरिमा हुन्छ नि छिटछिट छिट्टाएको त्यस्तै भइरहेछ। तर यसको यो तेलको यो तर कस्तो नराम्रो देखिने कि, त्यो धुलो उडेको जस्तो देखिने कि।
यो त्यस्तै छ।
भयो है आमा, दाल तताउँ कि नतताउँ बेलुकाको? यो चाहिँ हामीले चाहिँ आज दाल त हिजोको थियो, तर हामीले तताएन, दाल खाएन। त्यो तरकारी कसले खान्छ मासु हुँदाखेरिमा त तरकारी। आँपको अचार, एउटालाई चाहिँ अन्डाको तरकारी, हामी चाहिँ मासु
एउटालाई चाहिँ हरियो खोर्सानी।
पोकै ल्याउनु भएको।
खोइ पकाएको
हामीले चाहिँ आज मासुमा, तर भागको मासु कस्तो राम्रो है आमा।
कति राम्रो थियो के। के बोल्दै पो खाना पकाएको।
ल ल खाएँ।
नुन चाहियो आमा?
नुन झन् मलाई चर्को भयो होला जस्तो लागेको थियो, नुन चर्को थियो कि।
आहा, मैले त हाल्दै गरेको थिएँ, अघि ठिकै लागेको थियो यार।
मेरो त्यसमा त नुन छैन।
यसले हालेर हो, मैले हालेको। ल हालेर खा। अघि ठिकै थियो नुन त।
यो चाहिँ त्यो क्रिम लगाएर घाँटी पनि के हुन्छ, सरी।
खाएन।
तिम्बुर छैन आमा, तिम्बुरको छोप।
ल लिएँ है।
अचार खाने ल्याएको। राम्रोसँग खानु।
मिठो बनाएको। मैले चाहिँ क्यारोटिन सिद्धाएँ, 2-3 घन्टा लगाएँ, 2 घन्टा चाहिँ आइरनै गरेँ। अनि यो चाहिँ क्रिममै आइरन गर्नुपर्ने हुन्छ नि त, अनि त्यो भएर आइरन गरेर 2 घन्टा चाहिँ आइरन गर्नु लाग्यो होला। अब घरमै छौँ हामी, 2-3 घन्टा राखेर चाहिँ धुने। अब यसलाई 3 घन्टा जस्तो राख्नु पर्ला अनि धुने। अब पार्लरतिर भए चाहिँ 1 घन्टा जस्तो राख्दा हुन्थ्यो, ढिलो हुन्छ नि त। अब घरमै छौँ के अरे, 3 घन्टा राखिदिने। राम्रो भयो यो चाहिँ, पुरा क्रिममा भए पनि राम्ररी आइरन भयो के, यो चाहिँ राम्रो देखेछ। आमा हेर्दैन न कस्तो राम्रो भएको यसको। अब एकछिन चाहिँ हामी बाहिर सामान अब घरको रासनहरू लिनु जानु लागेको भाटभटेनी नि, त्यहाँ गएर चाहिँ बाहिरको एकछिन थोरै भिडियो बनायो भने बनाइहाल्यो, अब भित्र बनाउँदैन, कति बनाउने एउटै जस्तो है। अनि अरूलाई त के देखाउँ अब अहिले। दुइटाको चाहिँ एक्जाम छ, त्यो भएर पढ्दैछ उसको साथी ऊ, अनि पढिरहेछ उनीहरू चाहिँ। यता चाहिँ सेनाहरू धेरै हल्ला भइरहेछ होइन, अहिले यता नदेखाउनु पर्यो। कविता र म चाहिँ जाँदैछौँ उता। के चाहियो भने अब हामी लाग्यौँ रासन भर्नु नै। म चाहिँ पार्किङ गरेर आइराखेको, माथि छैन रहेछ र यहाँ मुनि नै लगाएर कविता चाहिँ माथि बसेछ है। कविता चाहिँ कहाँ बसेछ? आज चाहिँ यस्तो यस्तो जुत्ता रहेछ यहाँ। यो त्यहाँ हालौँ न ल। यो चाहिँ हाम्रो सामानहरू भयो सबै, तेलहरू, दाल, अब यो घरको खचरङ खुचरुङ के केहरू, जुसहरू यो प्याक हुँदैछ यहाँ। उचाल्नु सकेन भएन, तिमी त यहीँ लिने होला नि त। चको अँ यहीँ छ त लिन धन्दै गर्छु।
एकछिन हेर्छु है।
यो त टुटी फ्रुटी भन्ने आउँछ नि त्यसमा।
ए, टुटी फ्रुटी टिम्पेलको हो यो।
ओ, यसको भित्र चाहिँ यो मिल्क हुन्छ अब भित्र चाहिँ?
होइन, म्याङ्गै हो यो चाहिँ।
भित्र पनि म्याङ्गै हो?
अँ, यो चाहिँ खालको चाहिँ मिल्क हुन्छ।
अस्ति त्यो नानी ल्याएको भनेको तैँले?
यो त नट्सवाला हो, चोकोबारको चाहिँ यो नट्स।
अनि हामीलाई यही।
एउटामा चाहिँ फेरि भित्र मिल्क हुन्थ्यो अनि बाहिर चाहिँ म्याङ्गो हुन्थ्यो कि, त्यो वाला हो कि?
यही लियो हामीले सातवटा।
2 for 1।
कति भयो कविता? कतिको हो यो चाहिँ? छुट्टै छुट्टै प्राइस हो अहिले चाहिँ?
1709।
1709। छुट्टै छुट्टै प्राइस आएछ है अहिले चाहिँ। ए हस् हस्, अहिलेको लागि हस्, अहिलेको लागि हस्, हतार भयो अरे।
होली हो भयो।
ल म लिएर आइहालेँ। अहिले चाहिँ सेलमा रहेनछ जुत्ताहरू, अहिले चाहिँ अलिक महँगो महँगै जुत्ताहरू रहेछ कि। म चाहिँ स्कुटी लिन जान लागेको।
अब हामी पुगे र दिदीको हालत हेर्नुहोस्, अगाडि सामान छ, खुट्टा यहाँ दिदीको खुट्टा छोटो भएर अब यहाँ हेर्नुहोस् दिदी यहाँ कसरी झर्नु पर्दैछ। दिनु सामान, ल सामान पो लिनु बिर्सिछ क्या हो। ल हामी त आए।
चिया, मेरो चिया रेडी भयो। यो
किन के हुन्छ त? यो झन् आयुर्वेदिक हो नि त, एलोभेराको।
हामी आउँदा आमाहरू खाँदै हुनुहुँदो रहेछ चिया पिउँदै, अनि मेरो लागि फेरि बहिनीले बनाइदिएको यो।
सबै किसिमको।
अहिले हामीले खाँदा चाहिँ फेरि नमाग नि।
यो त धेरै पछि हुन्छ।
तिमी चाहिँ फेरि त्यो भित्र कोठामा गएर बस्ने हो नि, यहाँ हामीलाई हेरेर बस्ने होइन नि फेरि।
आमा त दिनुहुन्छ भने।
ए आमाको खानुलाई तिमीले अहिले खाने हो?
होइन, आमाले मलाई माया दिनुहुन्छ।
पग्लिसकेछ, खाऊ खाऊ। मैले चाहिँ यो लिएर आएको छु आज ओखती। फेसवास लिने भनेको अलि मैले खोजेको जस्तो चाहिँ अलि नपाएको हो कि नलिएको मैले। कति सस्तो फेरि यो, कति रुपियाँको यो? मलाई क्यामेरा कति हो? 78 हो है, 78 रुपियाँको। यसले मुख धुन्छु अब मेरो फेसवास सकेर। अनि यो सस्तो पनि पर्यो, राम्रो पनि। यो के हेऱ्यो यिनीहरूले सामान? हामीले सामान रासनहरू पनि लिएर आइसकेँ। 15-20 दिनको लागि ल्याएँ ल। तेल यताउता सबै, अब घरिघरि त्यो एउटै कुरा कति देखाइराख्ने भनेर चाहिँ देखाएन। अनि गएर लिएर चाहिँ आएँ। अनि एक्स्ट्रा चाहिँ चोकोबारै हो नि यो। अनि एक्स्ट्रा आफूले मनपर्ने चाहिँ एउटा एउटा चिजहरू, एउटा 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 दुईवटा नमकिनहरू के केहरू ल्यायो। अरू चाहिँ घरको रासनहरू जुसहरू त्यही ल्यायो। अनि बच्चाहरूलाई बिस्किटहरू ल्यायो। अनि त्यहाँ चाहिँ सस्तो पाउँछ कि, त्यो भएर चाहिँ अब मान्छेहरू ओहो भाटभटेनी जाने ठुलो भाटभटेनीमा चाहिँ एकदमै प्राइस, जुन त्यहाँ प्राइस ट्याग हुन्छ लेखेको हुन्छ त्योभन्दा पनि एकदमै सस्तो हुन्छ कि त्यहाँ चाहिँ। अनि फेरि एउटै ठाउँमा जे खोजे एउटा मसिनोदेखि एउटा ठुलो सामानसम्म सबै पाउने भएर चाहिँ हामी त्यहाँबाटै ल्याउँछौँ। अनि त्यहाँ चाहिँ अब मान्छेहरूले सोच्ने होला एकदमै महँगो हुन्छ, त्यस्तो त्यस्तो के पनि छैन कि त्यहाँ चाहिँ एकदमै सस्तो, अरू ठाउँभन्दा चाहिँ एकदमै मिलाएर एकदमै सस्तो के। एकदम अब कसरी भन्ने होइन, जो जो भाटभटेनीबाट सपिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ, यो घरको यो रासनहरू चाहिँ कति सस्तो हुन्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा छ। त्यसैले हामी पनि त्यहीँबाट ल्याउँछौँ। अब सानोतिनो अब कहिलेकाहीँ के के सकिन्छ अब त्योहरू त अब यहीँबाट लिनै पर्यो। अनि जुन महिनामा 15-20 दिन, महिनामा दुईचोटि या तिनचोटि चाहिँ जान्छौँ हामी, त्यो चाहिँ हामी सबै त्यहीँबाटै लिएर आउँछौँ। त्यही हो। अरू चाहिँ यो दुईजनालाई हेर्नु यहाँ कस्तो अन्धकार अँध्यारो अँध्यारो आइरहेछ। कैसा है भाइ, मिठा है? पग्लिसकेछ है। हाम्रो चाहिँ चोकोबार आमाले चाहिँ खाइहाल्नु भएछ।
मेरो खाएको। यसको त झन् सिङ निस्केछ।
खाऊ, पग्लिसक्यो क्या है।
मलाई यो वाला मिठो लाग्यो बरु, कुनै कुनै त कालो भएको हुन्छ नि, त्यो मिठो लाग्दैन।
अब बाबु एक्लै खानुपर्छ।
दिदीले माग्छ फेरि।
त्यसले होइन, त्यसले एक्लै खानु मन लागेन भने हामीले सघाइदिउँला है। सुन्दर बाल देखा न। वा, नुहाउनुपर्छ अब, नुहाउनुपर्छ अब, नुहाएपछि चाहिँ
भोलि नुहाउने भनेको होइन?
होइन, नुहाओस्।
जिउभरि यहाँ टुप्पो टुप्पै भएको चिरा बनाएछ।
किन आएको त तिमीहरू?
ऊ लाग्नु भइसकेछ।
हो?
अँ।
तिमीहरूले खायो यो?
होइन, त पहिल्यै हो नि।
5 बजे नै लगिदिएको अरे।
ए, अब पढिसक्यो घर। बाई बाई, ल जाऊ बाई।
बाई।
गेटसम्म त पुऱ्याउ साथीलाई। कस्तो गेटसम्म नपुऱ्याएर भने। ल राम्रो जाऊ है, बाई, राम्ररी पढ। जुस निकालेको थिएन नि डिक्कीबाट, मैले चाबी कहाँ राख्यो? मेरो चाहिँ यहाँ डिक्कीमै जुस थियो, यहाँ निकाल्नु बिर्सेछु कि, ओढाइसकेको यहाँ। फेरि चाबी नभेटाएर खोज्दा खोज्दा बल्ल धेरै कहाँ राखौँ त यसलाई म? 1 2, यो निकाल्नु चाहिँ बिर्सेको रहेछु कि अघि नै। यसो हावा चलिरहेको छ हाम्रोतिर त, तातो छ कि छैन? कस्तो छ मौसमहरू? हाम्रो यहाँको बत्ती पनि बलिसक्यो, कस्तो चिसो चिसो भइरहेछ। आमाको फुलहरू कहिले तल हुन्छ कहिले माथि हुन्छ। यस्तो हाम्रो त थोरै छ फुलहरू, साथीहरूको कति धेरै धेरै फुल देखाउनुहुन्छ, कस्तो राम्रो लाग्छ मलाई। जानु पर्यो भित्र, लाने पो कसरी त यो तिनवटा तिनवटा। पक्रो भाइ पक्रो, सम त
के जापान जानु
तिनवटा लैजाऊ भित्र।
पढ्दै नपढेर पनि जापान जानु पाइन्छ भन्छ। त्यसले किन काटेको त नि?
आमाहरू चाहिँ यहाँ मोजा बुन्दै, खोइ देखाउनु त आमा।
यहाँ जोड्ने
ए यो त पहिला बुन्नु भयो नि होइन, यो त बच्चाको हो, पहिलाको सानो साइज।
यो त सानो हो अहिले।
यहाँ आमाहरूले बुन्नु भएको छ नि थुप्रो मोजाहरू।
आमा त्यो मोजा र का खोलेर त्यो हाल्नु पाइँदैन।
सोनीले पनि आमालाई सघाउँदै
यस्तो बुनिन्छ। हाम्रो मोजाको कम्पनी हो।
यस्तो यस्तो।
अनि त्यो झोलामा पनि छ।
यो चाहिँ अहिले चाहिँ सबै बुनेको धागो बचेकोहरूको चाहिँ टुक्रा टुक्रीको चाहिँ बुन्नु भयो कि आमाले। आज चाहिँ पुरै नदेखाउँ, कुनै दिन पुरै देखाउँला है। अब हाम्रो मोजा हेरेर आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि अर्को भिडियोमा भेटौँला।
आमा त्यो मोजा खोलेर्नु, त्यो मोजा खोलेर कालो र यो
बाई बाई आमा, गुड नाइट गरिदिन्छ सबैलाई। Good night, bye bye.
Good night, bye bye.
अब त्यो कसले हुन्छ त नि त्यसको मोजा।
अब अलि धेरै देखे बुने।